नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सही बाटो र सही नीति लिएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूसँग शुक्रबार बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री ओलीले कुनै पनि विषयलाई राम्रोसँग अध्ययन गरेर संसदमा प्रस्तुत हुन आग्रह समेत गर्नुभएको छ। पार्टीको नीति र विधिभित्र रहेर आफ्ना कुरा राख्न प्रधानमन्त्री ओलीले सांसदहरूलाई सुझाव समेत दिनुभएको छ। पार्टीको एकता प्रक्रिया टुङ्गोमा नपुग्दा केही अन्यल भएको छ, तर अब चाँडै यो प्रक्रियाले अन्तिम रूप लिन्छ, प्रधानमन्त्री ओलीले भन्नुभयो। त्यसपछि पार्टीका नीति निर्देशन स्थानीय तहमा पुग्छन्, त्यसपछि स्थानीय तहलाई निर्देशित गर्न पनि सजिलो हुन्छ। प्रधानमन्त्री ओलीले समय मिलाएर संसदीय दलको बैठक नियमित राखिने र संसदहरूलाई विभिन्न विषयमा प्रशिक्षण गरिने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई सांसदहरूसँग घनिष्ठ सम्बन्ध राख्न समेत आग्रह गर्नुभएको छ। कतिपय अवस्थामा मन्त्री सिधै जनतासँग जोडिन सक्ने हुँदाहुँदै त्यसमा कति सांसदहरू मार्फत मन्त्रीहरूले जनताका कुरा सुन्ने र आफ्ना कुरा जनतासम्म पुर्याउने हो, प्रधानमन्त्री ओलीले भन्नुभएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो, भेनेजुएलाको राजनीतिक संकटको विषयमा अतिरञ्जित ढंगले समाचार आएको भन्दै आपत्ति जनाउनु भएको छ। अध्यक्ष प्रचण्डले निजी सचिवालयले आज एक विज्ञप्ति जारी गर्दै विषयलाई अतिरञ्जित ढंगले तोडमोड गरी भ्रम सिर्जना गर्ने गरी विभिन्न संचार माध्यमहरूमा समाचार आएको भन्दै गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। सचिवालयद्वारा जारी विज्ञप्तिमा अध्यक्ष प्रचण्ड र नेपाल सरकारद्वारा जारी वक्तव्य नै आधिकारिक भएको दावी गरिएको छ भने विज्ञप्तिमा यस्ता खालका भ्रम र कपोकल्पित समाचारहरूको पनि नछाप्न वा पछि नलाग्न समेत सबैमा आग्रह गरिएको छ। अध्यक्ष प्रचण्डले केही दिन अघि भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोको समर्थन गर्दै विज्ञप्ति जारी गर्नुभएको थियो भने भेनेजुएलामा अहिले विपक्षी नेता हुआन गुइदोको नेतृत्वमा राष्ट्रपति मदुरोका विरुद्ध देशव्यापी प्रदर्शन भइरहेको छ। विपक्षीहरूले त्यहाँ गुइदोलाई सडकबाटै राष्ट्रपति समेत घोषणा गरेका छन् भने त्यहाँको राजनीतिक संकटका विषयमा विश्व नै ध्रुवीकरण हुँदै गइरहेको छ। राष्ट्रपति मदुरोलाई चीन, रुस लगायतका राष्ट्रहरूले समर्थन गरेका छन् भने विपक्षी नेता गुइदोलाई अमेरिका र केही युरोपियन मुलुकहरूले समर्थन गरेको जानकारी प्राप्त भएको छ। रौतहटको पूर्व पश्चिम महेन्द्र राजमार्गमा जोडिएको चन्द्रनिगापुरमा नेवी संघले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेको छ। नेवी संघले शुक्रबार दिउँसो सरकार विरोधी नारा लगाउँदै चन्द्रनिगापुर चोकमा प्रधानमन्त्री ओलीको पुतला दहन गरेको हो। चन्द्रनिगापुर स्थित नेपाली कांग्रेसको पार्टी कार्यालयबाट निस्केको जुलुसमा निर्मलालाई न्याय दे, ओली तिम्रो पाराले दुःख पाए साराले भन्ने सरकार विरोधी नारा लगाउँदै चन्द्रनिगापुर चोकमा पुगेका नेपाल विद्यार्थी संघका कार्यकर्ता र प्रहरीबीच केही बेर घम्सा घम्सी समेत परेको थियो। पुतला खोज्ने प्रहरीले प्रयास असफल पार्दै आन्दोलनकारीले प्रधानमन्त्रीको पुतला जलाउन सफल भएको विद्यार्थी नेता सुमन गौतमले बताउनु भएको छ। विरोध जुलुसमा नेपाली कांग्रेस रौतहटका प्रदेशसभा सदस्य धनलाल ठकुर, वृन्दावन नगरपालिकाका मेयर राम स्नेही यादव लगायत कांग्रेसका जिल्ला स्तरीय नेता तथा कार्यकर्ताको समेत सहभागिता रहेको थियो। नेपाल चिकित्सक संघले शुक्रबार भोलि एक दिनका लागि देशभर आकस्मिक बाहेकका अन्य सम्पूर्ण स्वास्थ्य सेवा रूपमा बन्द गर्ने घोषणा गरेको छ। बिहिबार संघले विज्ञप्ति मार्फत सांकेतिक आन्दोलन स्वरूप देशभरका सरकारी, गैर सरकारी, निजी मेडिकल कलेज लगायतका सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा आकस्मिक बाहेकका अन्य सम्पूर्ण स्वास्थ्य सेवा पूर्ण रूपमा बन्द गर्ने निर्णय समेत गरेको जानकारी प्राप्त भएको छ। अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको लागि सरकारले चासो नदेखाएको भन्दै संघले त्यसको घोर भर्सना गरेको छ। साथै डाक्टर गोविन्द केसीको जीवन रक्षाका निमित्त संघको नेतृत्वमा घोषणा गरेको आन्दोलनलाई कुनै पनि आग्रह वा पूर्वाग्रह भन्दा पनि माथि उठेर मानवीय संवेदनशीलतालाई आत्मसात गर्दै नेपाल चिकित्सक संघका सम्पूर्ण शाखा कार्यालयहरू देशभर सरकारी तथा निजी स्वास्थ्य संस्थाहरूले पूर्ण रूपमा कार्यान्वयन नगराउन संघले अनुरोध गर्दै आइरहेको छ। आकस्मिक सेवा बाहेकका अन्य सम्पूर्ण स्वास्थ्य सेवाहरू बन्द गर्ने आन्दोलनका कार्यक्रमबाट आम सर्वसाधारणमा पर्न सक्ने असुविधाप्रति संघले दुखद व्यक्त गरेको छ। संघले वार्ता र संवादको माध्यमबाट वर्तमान समस्याको समाधान गर्न समेत सरकारलाई अपील समेत गरिसकेको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले अनसनमा बस्नुभएका वा आमरण अनसनमा डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्न सरकारलाई आग्रह गर्नुभएको छ। साथै उहाँले स्वास्थ्य कमजोर भएको भन्दै अनसन तोड्न केसीलाई आग्रह गर्नुभएको छ। 24 दिनदेखि अनसन र डाक्टर केसीलाई भेट्न यादव शुक्रबार अपराह्न शिक्षण अस्पताल पुग्नु भएको थियो। भेटपछि संक्षिप्त कुराकानी गर्दै यादवले डाक्टर केसीले उठाएको माग जनताको भइसकेको बताउनु भएको छ। उहाँको दृष्टिकोण र सरकारको दृष्टिकोण फरक हुन सक्छ, तर उहाँको जीवन अमूल्य छ, यादवले भन्नुभयो। म सरकारलाई आग्रह गर्छु, सभ्य समाजमा सरकारको सबैभन्दा पहिले कर्तव्य हुन्छ नागरिकको जीवन जीवधनको रक्षा गर्ने। उहाँले धन छैन, जीवन रक्षाका लागि जति सक्दो छिटो वार्ता गरेर निकास निकाल्नु पर्यो उहाँले भन्नुभएको छ। डाक्टर केसीको जीवन अमूल्य भएको भन्दै उहाँले जसरी पनि बचाउनु पर्ने बताउनु भएको छ। अनसन तोडेर भए पनि जीवन रक्षा गर्न पूर्व राष्ट्रपति यादवले उहाँलाई आग्रह गर्नुभएको हो। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले संघीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले शिक्षा क्षेत्रमा हस्तक्षेप गरेको आरोप लगाउनु भएको छ। शुक्रबार जनकपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री राउतले संविधानको पुस्तक देखाउँदै उहाँले मन्त्री पोखरेलले शिक्षा क्षेत्रमा अराजक मचाएकै कारण अस्तव्यस्त देखिएको स्पष्ट पार्नु भएको छ। संघीय सरकारकै कारण सामुदायिक विद्यालयहरू अझै राजनीतिक हाबी भएको आरोप लगाउँदै राउतले विद्यालयका शिक्षकहरू अझै विभिन्न राजनीतिक दलका नेताको घरमा हाजिरी लगाउन जाने गरेको उदाहरण समेत दिनुभएको छ। मुख्यमन्त्री राउतले भन्नुभयो, अब हामीले निजी विद्यालय र सार्वजनिक विद्यालय बीच के भिन्न छ? शिक्षा क्षेत्रमा यसको गन्ध मन्द पर्ने बेला आएको छ। नीति आयोग प्रदेश नम्बर 2 ले आयोजना गरेको विद्यालय स्तरीय शिक्षाको अवस्था र भविष्यको मार्गचित्र विषयक अन्तर्क्रियामा मुख्यमन्त्री राउतले विद्यालय स्तरीय शिक्षाको अवस्था दयनीय रहेकोले एक पालिका एक प्राविधिक शिक्षाको नीति अनुरूप प्रदेश सरकार अगाडि बढ्ने बताउनु भएको छ। अन्तर्क्रिया कार्यक्रममा आयोजकका वा आयोजनाका सदस्यहरू तथा मोहनलाल चौधरी, सुरेन्द्र कुमार झा, राजकुमार लेखी, सदस्य सचिव मुक्ति प्रसाद आचार्य, सामाजिक विकास मन्त्रालयका देवी सराफ भण्डारी, शिक्षा निर्देशनालयका निर्देशक रामकान्त शर्मा र शिक्षाविद विनय कुमार कुसियत लगायतले मन्तव्य राख्नु भएको थियो। द्वन्द्वकालीन घटनाको सत्य तथ्य पत्ता लगाउन गठन गरेको बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले अहिलेसम्म गरेका काम लिपिबद्ध गर्ने तयारी गरेको छ। आयोगले गठन गरेर काम सुरु गर्दादेखि अहिलेसम्म गरेका काम लिपिबद्ध गर्ने तयारी गरेको हो। आयोगका प्रवक्ता डाक्टर विष्णु पाठकले भन्नुभयो, अब फिल्डमा गएर काम गर्ने समय छैन, अहिलेसम्म गरेका काम लिपिबद्ध गर्न तयारीमा लागेका छौं। उहाँले पदाधिकारीलाई पनि काम गर्न सजिलो हुन्छ। आयोगमा परेका 2520 उजुरी परेको थियो। ती उजुरी मध्ये 16 वर्ष मुनिका 102 छन् भने जसमध्ये 68 बालक र 34 बालिका रहेका छन् भने 60 वर्ष माथिका उजुरी 38 रहेका छन्। आयोगले 64 जिल्लामा विद्युतीय वा विस्तृत अध्ययन सम्पन्न गरेको छ भने सो क्रममा आयोगले विस्तृत अध्ययनका क्रममा बेपत्ता पारिएका व्यक्तिका आफन्तसँग भेटेर छलफल गर्ने क्रममा 19 जना बेपत्तालाई घरमै फेला पारेको थियो। आयोगका प्रवक्ता पाठकका अनुसार उजुरीका आधारमा आयोगले विस्तृत अध्ययन 64 जिल्लामा सम्पन्न गरेको छ। बाँकी जिल्लामा विस्तृत अध्ययन गर्न समय पनि नपुगेको देखिएको पारिएको छ। आयोगले विस्तृत अध्ययन गरिसकेपछि पीड़कलाई बयान लिने, सार्वजनिक सुनवाई गर्ने र केही केसहरूको उन्नयन गर्ने तथा तय गरेको छ। आयोगका प्रवक्ता पाठकले भन्नुभयो, पदाधिकारीहरूको समय सकिने भएपछि अहिलेसम्म गरेका कामको प्रतिवेदन तयार गर्नुपर्ने जरुरी रहेको समेत उहाँले बताउनु भएको छ। सो अब आयोगमा द्वन्द्वकालीन घटनाको वास्तविकता पत्ता लगाउने, राहत तथा परिपूर्ण पीडितलाई कारवाहीका लागि सिफारिस गर्ने लगायतका उद्देश्यका साथ 2071 माघ 27 गते गठन गरिएको थियो। मानवाधिकारको गम्भीर उल्लङ्घन सम्बन्धी घटनाको छानबिन, सत्य तथ्य अन्वेषण तथा अभिलेखन गर्ने, वास्तविकता सत्य तथ्य जनसमक्ष ल्याउने, पीडित तथा व्यक्ति बेपत्ता पार्ने कार्यमा संलग्न आरोपित व्यक्ति पीडक या यकिन गर्ने उद्देश्य थियो। त्यस्तै उद्देश्यमै पीडित परिवारका लागि परिपूर्णका लागि सिफारिस गर्ने, सशस्त्र द्वन्द्वका अन्तर्निहित कारण र भविष्यमा त्यस्ता घटना दोहोरिन नदिनका लागि पनि गर्नुपर्ने कुराहरूमा विषयमा अनुसन्धान गर्ने, पीडित साक्षी, आरोपित तथा अन्य संलग्न व्यक्तिलाई कागजात बयान गराउने, सार्वजनिक सुनवाई गर्ने लगायतका कार्यहरू गर्ने बताएको छ। संविधानले आयोगको कार्यविधान वा कार्य अवधि 2 वर्षका लागि तोकिएको थियो, तर काम सम्पन्न गर्न नसकेकोमा सरकारले 1 वर्ष थप्न सकिने व्यवस्था गरेको थियो। 3 वर्षसम्म पनि आयोगले काम पूरा गर्न नसकेपछि ऐन संशोधन गरी सरकारले 1 वर्षका लागि आयोगको म्याद थप गरेको थियो। यो अवधिमा पनि आयोगले काम पूरा नगरेको हुँदा आगामी चैत्र मसान्तरसम्म सरकारले पदाधिकारीको म्याद समाप्त नयाँ पदाधिकारी आउने र आयोगको म्याद 1 वर्ष लागि थप गर्ने सम्बन्धी विधेयक संसदमा पेश गर्ने भएको छ। सरकारले यही माघ 15 गते सत्य निरूपण मेलमिलाप आयोग तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न बनेको आयोग 2071लाई दोस्रो पटक संशोधन गर्न बनाइएको विधेयक संसद सचिवालयमा दर्ता गरेको छ। सो विधेयकमा आयोगको 1 वर्षका लागि म्याद थपिने तर पदाधिकारीको समय अवधि चैत्र मसान्तरसम्म रहने व्यवस्था गरिएको हुनाले बेपत्ता आयोगले हालसम्म गरेको कामको प्रतिवेदन तयार गर्न समेत लागेको उहाँले बताउनु भएको छ। दण्ड पीडितले पनि आयोगको पुनर्संरचना गर्नुपर्ने र अहिलेका पदाधिकारीबाट काम नहुने उल्लेख गर्दै आएका थिए। दण्ड पीडित साझा चौतारीका अध्यक्ष भागीराम चौधरीले सरकारले विधेयक संशोधन गर्न लागेका प्रति द्वन्द्व पीडित आशावादी रहे पनि आउने पदाधिकारीले पीडितलाई न्याय दिने तरिकाले काम गर्ने ढोका खुल्ला पारिएको प्रक्रिया समेत बताउनु भएको छ। स्याङ्जाको गल्याङ नगरपालिकाको आयोजनामा बाल बालिकामाथि हुने शारीरिक मानसिक दण्ड सजाय सम्बन्धी एक दिने सचेतनामूलक कार्यक्रम गल्याङ नगरपालिकाको आर्थिक सहयोग तथा गल्याङ स्थित भानुभक्त आचार्य माध्यमिक विद्यालयमा सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि गल्याङ नगरपालिकाका नगर प्रमुख उपप्रमुख देवीसरा थापा मगरले हाम्रो समाजमा जनचेतनाको अभावमा बहुविवाह, बाल श्रम, यौन शोषण, घरेलु हिंसा जस्ता क्रियाकलाप हुने गरेको कुरा बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीले गल्याङ नगरपालिका भित्रका हरेक विद्यालयमा यस्ता कार्यक्रमले विद्यार्थी, विद्यालय तथा घर परिवार र समुदाय हुँदै राष्ट्रलाई सहज मार्गमा हिँडाउन टेवा पुग्ने उद्देश्यका साथ यस्ता सचेतनामूलक कार्यक्रमलाई अगाडि बढाउने कुरामा जोड दिनुभएको छ। उपप्रमुख थापाले भन्नुभयो, हामी चाहन्छौं कुनै पनि ठाउँमा हिंसा नहोस्। समृद्ध नेपाल समृद्ध नेपाली बनाउने अभियानमा हामी सबै आफ्नो आफ्नो ठाउँबाट जुट्न आग्रह गर्दै कुनै पनि समस्या भएमा नगरपालिकामा आएर आफ्नो समस्या वा गुनासोहरू टिपाउन समेत उहाँले आग्रह गर्नुभएको छ। कार्यक्रममा गल्याङ नगरपालिकाका सामाजिक शाखा अधिकृत थानापति नेउपाने, भानुभक्त आचार्य माविका प्रधानाध्यापक रामकान्त पाठक, लक्ष्मी टेलिभिजनका समाचार प्रमुख तथा गल्याङ पोस्टका सम्पादक टीकाराम अधिकारी, भानुभक्त आचार्य माविका शिक्षक इन्दिरा लुइटेल लगायतले शुभकामना मन्तव्य दिनुभएको थियो। एक दिन सञ्चालन गरिएको कार्यक्रममा भानुभक्त आचार्य माध्यमिक विद्यालयका कक्षा 9 र 10 का 60 जना विद्यार्थीहरूको सहभागिता रहेको कार्यक्रममा गल्याङ नगरपालिकाका सामाजिक शाखा अधिकृत थानापति नेउपाने, लक्ष्मी टेलिभिजनका समाचार प्रमुख टीकाराम अधिकारीले प्रशिक्षण दिनुभएको थियो। गल्याङ नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष महेश भट्टराईको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य गल्याङ नगरपालिकाका महिला शाखाका सामाजिक परिचालक शान्ति ओस्तीले र कार्यक्रमको सञ्चालन नगरपालिका महिला शाखा प्रमुख भीमादेवी कोइरालाले गर्नुभएको थियो। तपाई हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः पुग्ने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।